कस्तो छ तिमीलाई? सन्चै छौ? तिम्रो साह्रै याद आयो। आज पनि तिम्रो फोटो हेरी मन बुझाएर बसेको छु। उस्तै छ मेरो दिन, सूर्य अस्ताई रातले ढाकेको। माया छुट्यो केही छिनमै, छैन घाउ अझै पुरेको। म अझै पनि त्यस्तै छु, जुन म बाटोमा उभि तिमीतिर हेरिरहेँ। तिमी बाटो मोडी एकदम नजिकबाट आँखा तरी हिँडिरह्यौ। म त्यो बेला केही बोल्न सकिनँ, म बेहोस थिएँ सायद। दिमागमा तिम्रो कुरा बाहेक अरू केही थिएन। म केही समय रोकिएँ, निशब्द भई अडिएर तिमीलाई नै हेरिरहेको थिएँ। मेरा दुई आँखामा तिमी स्पष्ट देख्न सक्थ्यौ। यी आँखाको प्यास भनौँ कि जरुरत, तिमीलाई नै खोजिरहन्थ्यो। यो मन पनि निष्ठुरी छ, जुन मसँग छ तर तिम्रा निम्ति धड्किन्छ। चारैतिर मान्छेहरूले हेरिरहेका थिए, तर मेरा आँखा तिमीतिरै चिहाइरहेका थिए। एकदम चिसो हावा चलेको जस्तो, मनभित्र असिनाले पिटे जस्तो, चोटै चोटले घाउ बल्झेको जस्तो, बादलसँगै मेरो मन पनि तिमीतिरै उडिरहेको थियो। तिम्रो माया भनौँ कि क्षणिक साथ, वास्तवमा साह्रै प्यारा थिए। म अझै पनि त्यही चाहन्छु, जुन म तिम्रो घरको बाटो हिँड्दा तिमी घरको झ्यालबाट मलाई चिहाइराख। झ्यालबाट निहाली मुसुक्क हाँस र म तिम्रो मुस्कानदेखि मेरो मुहारमा उज्यालो छर्न सकौँ। म अझै त्यही चाहन्छु, जुन साथीको बर्थडेको न्यु पारी मलाई भेट्ने गर्थ्यौ। म अझै पनि त्यही चाहन्छु, जुन हाम्रो रातभरिको कुरा जति बोले पनि कुरा अधुरा कति थिए रात फोनमै बितेका। तिमीलाई याद छ कि नाइ, पोखराको लेक साइड हामी घुम्न गएको? त्यो सुन्दर ठाउँ, माथि स्तूपा, त्यो शान्त वातावरण, सरर बगेको पानीको छाल, सरङकोटबाट प्याराग्लाइडिङ गर्दा तिमी कति खुसी भएको थियौ है। तिम्रो आँखा चारैतिर खुसी निहालिरहेका थिए, तर मेरा आँखा तिमीलाई नै हेरिरहेका हुन्थे। बिहानी हिँडी हामी दुवै घुम्न गयौँ। सबै हेरिसक्दा दिउँसोको 3 बजिसकेको थियो। र तिमीलाई याद छ कि नाइ, हामी खाजा खान गएको र उसले पिज्जा चिसो अर्डर गरी र भनी, तिमी त मोमो लभर, मोमो त खाने होला नि होइन मिस्टर? म मुसुक्क हाँसेर स्योर मिस भनेको थिएँ। चारैतिर मान्छे थिए, हामी सँगै एउटै टेबलमा बसेका थियौँ। सबैले निहालिरहेका थिए। मलाई याद छ, तर हामी बेझिझक साथमा रमाइरहेका थियौँ। केही छिनको अन्तरालमा हाम्रो डिसेस पनि टेबलमा आइपुगेको थियो। उसले सानो सानो टुक्रा लिइरहेकी थिए। मिस लाज नमाना है भन्दै मैले नि मोमो लिएँ। ऊ पनि मुसुक्क हाँसी र हामीले डिसेस लिइरहँदा केही नजिकबाट गिटारको साउन्ड आइरहेको थियो र मलाई गिटार बजाउन एकदम मनपर्ने अनि उसलाई सँगै गाउन। हामी गयौँ। उसले फोर्स गरेको हुँदा मैले पनि गिटार बजाउन रिक्वेस्ट गरेँ र गिटार दाइले पनि बेझिझक दिनुभयो र हामीले कोल्याब गरेका थियौँ, सँगै गायौँ। मलाई डरले उकुस मुकुस भएको थियो, तर उसले मेरो थाइमाथि हात राखी केही हुँदैन भनी मेरो आत्मबल बढाउन सहयोग गरे। हामीले राम्रो पर्फर्मेन्स गरेको हुँदा सबै खुसी भएको थियो। झन् उसको अगाडि प्रशंसा मन फुरुङ्ग भएको थियो, हिरोवाला फिल आएको थियो। ऊ एकदम खुसी भएकी थिए। उसलाई मैले त्यस्तो खुसी भएको अहिलेसम्म देखेको छैन। उसले मलाई अँगालोमा बाँधी र मेरो गालामा किस गरेकी थिए। मैले पनि उसलाई कसेर बाँधेको थिएँ। सायद जीवनको खुसीको क्षण थिए होला उसँग खुसीको समय बिताउन पाउँदा। मन फुरुङ्ग भएको थियो। सायद अब खुसीमा खुसी छैन, रङमा रङ छैन, फिक्का भएको छ जीवन मेरो आज तिम्रो साथ छैन। तिमी पहिलेको तिमी रहेनौ, सायद तिमी पहिलेको हुन चाहेनौ। मैले चिनेको तिमी र अहिलेको तिमी सायद तिमी आफैलाई भुलेछौ। मलाई धेरै दिनदेखि मनमा कुराहरू उकुस मुकुस भएको छ। तिमीलाई भेटी धेरै कुराहरू सुनाउन मन छ। खैर, हाम्रो भेट होस् नहोस्, तर म कुनै दिन बाटो हिँडिरहँदा तिमी सँगै ठोक्किन पुगु। तिम्रो एक दृश्यले पनि म आफूलाई खुसी महसुस गर्छु र तिमी पनि खुसी भएको देख्न पाऊँ।